कार्यक्रम ज्योतिष विज्ञान तपाईले सुन्दै हुनुहुन्छ। म प्रस्तोता तुलसी भारद्वाज निरौला छु भने प्रविधिमा साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार।
हजुर, म बागडोलबाट जया थापा हो।
कसको बारेमा?
म आफ्नै बारेमा गुरु।
जया थापा।
हजुर,
अनि जन्ममिति
2037 साल भदौ 16 गते।
16 गते भदौ महिना 2037, 3 र 7, समय
हजुर, बेलुका 9 बजे गुरु।
9 बजे। जन्मिएको जिल्ला
काभ्रे।
काभ्रे पलाञ्चोक।
हजुर,
अनि अहिलेसम्म राशि तपाईँ हेर्दै हुनुहुन्छ कुन राशि?
के राशि हो गुरु?
वृष राशि आउँदैछ यहाँ।
हजुर हजुर, वृष राशि।
वृष राशि हो, चिना बनियो हामीले भाद्र कृष्ण अष्टमी।
हजुर, नाम के आयो गुरु?
ओहो, तपाईँ त झन् भाद्र कृष्ण अष्टमी जन्माष्टमीकै दिनमा जन्मनु भएको रहेछ।
हजुर हजुर
अनि तपाईँको नाममा रोहिणी नक्षत्रको ओबाट ओ ओम के छ?
हजुर हजुर, ओका कुमारी हो।
ओम कुमारी। ल ठिक छ, नरगण आएको छ, राम्रो छ।
हजुर, कुन लग्न हो गुरु?
अनि लग्न थाहा छ तपाईँलाई? मेष लग्न।
हजुर हजुर,
यो मेष लग्न भयो भने के हुन्छ थाहा छ?
अहँ, थाहा छैन गुरु।
ठिक छ। अनि लग्न सोध्नु हो, ठिक छ, हामी त्यसको बारेमा थोरै बताउँछौँ।
हजुर,
अनि अरू के छ तपाईँको जिज्ञासा?
मेरो चाहिँ अब भविष्यवाणी गुरु, अनि के बिजनेस गर्दा यसो फाप्ने होइन, अनि त्यस पछाडि मैले कुन देउताको सेवा गर्नुपर्ने फाप्ने त्यो, अनि अब मलाई पछि अब ग्रह दशा के कस्तो गुरु है, सम्बन्धमा सबै।
हुन्छ, हामी कुराकानी जोड्ने प्रयास गर्छौँ है त। हस् हस्, धन्यवाद, नमस्कार। यहाँ तपाईँको जन्ममितिले हामीलाई बताउँदैछ लग्न मेष हो। मेषको राशि स्वामी लग्न स्वामी मङ्गल हो। मङ्गल गएर सप्तम स्थानमा श्रीमानको कोठामा भन्नुपर्छ यसलाई, स्त्री कुण्डलीमा चाहिँ श्रीमानको कोठा भन्नुपर्छ वा प्रेमीको कोठा भन्नुपर्छ, त्यहाँ गएर बसेको छ अथवा उहाँको सरसहयोगमा बढी मात्रामा काम बन्छन् भन्ने हुन्छ जीवनमै। र राशि वृष हो, वृषको स्वामी शुक्र हो, राशि स्वामी शुक्र हो, चन्द्रमाको घरमा गएर बसेको छ। ओहो, कति राम्रो बनाएछ यहाँनिर। चन्द्रमा वृषको घरमा, वृष भनेको शुक्र चन्द्रमाको घरमा, चन्द्रमा चाहिँ शुक्रको घरमा। गृह परिवर्तन राजयोग भन्छ, गृह व्यत्ययन योग भन्छ यसलाई, एक किसिमको योग नै हो। अब फेरि यसलाई अरू योग पनि खोज्ने प्रयास गर्छौँ। सप्तमेश पनि शुक्र हो, त्यसले शुक्रको बलवत्ता बनायो। अब आमाको कोठामा बसेपछि आमा पनि सम्बन्ध बनायो भनेपछि आमा, श्रीमान र आफ्नो पराक्रम र पैतृक सम्पत्ति पनि मिसाउनु भयो भने राम्रो हुन्छ। व्यापार व्यवसायमा तपाईँको धन भन्ने कोठामा, पैतृक सम्पत्ति कोठामा राशि बसेका कारणले गर्दा यो त्रिकोणात्मक सम्बन्धबाट आएको क्यापिटल मनी, रुपैयाँ पैसाले तपाईँले व्यापार व्यवसाय गर्नुभयो भने भाग्य चम्कन्छ भन्छ। यो राम्रो कुराकानी हो। अनि अर्को कुराकानी लग्न भन्नुभएको थियो नि, लग्न भनेको शरीर भन्ने बुझिन्छ र सम्पूर्ण कुराहरू, धेरै कुराहरू लग्नबाट हेरिन्छ। त्यस अर्थमा यसलाई लग्न बढी बलवत्ता हुनु, लग्नेश बढी बलवत्ता हुनु राम्रो मानिन्छ। यो कुरा रहेको छ तपाईँका लागि ठिक ठिकै छ, किनभने लग्नेश मङ्गल हो, अष्टमेश पनि मङ्गल हो। अष्टमेश हुनु अलिक दोषकारक हुन्छ, तर लग्नेशलाई अष्टमेशको दोष कम लाग्छ भनिन्छ। लाग्दैन होइन, लाग्छ, किन अष्टम स्थान भनेको यो यहाँनिर चाहिँ मृत्यु भन्ने कोठा मानिन्छ यसलाई। यो अष्टम स्थानलाई मृत्यु भन्ने कोठाको मालिक हुनु त राम्रो कुराकानी होइन। त्यस अर्थमा मृत्युको मालिक ग्रहको केही न केही उपचार गर्नु राम्रो मानिन्छ सबैका लागि। अपमृत्यु नहोस्, असमयमा मृत्यु नहोस् अथवा पीडादायक मृत्यु नहोस्, यी यी कुराका लागि गर्नु राम्रो हुन्छ। अब त्यो चाहिँ मङ्गलको उपचार भन्नाले रातो फुल, बिरुवा हुर्काउने, बढाउने, रातो रातो खानेकुराहरू खाने, तितो तितो खानेकुराहरू खाने, यिनले चाहिँ त्यस किसिमका दोषहरू हटाउँछन् भन्ने हुन्छ। र तपाईँको कुण्डलीमा ग्रहहरू मध्येमा कुनै पनि ग्रह नीच भएर बसेको छैन, देखिनु हामीले छैन नै, र स्वगृही भनेर पनि छैन नै, स्वगृही पनि छैन।
अब अर्को गृह परिवर्तन राजयोगको कुराकानी अघि हामीले गरिसकेका छौँ, त्यसलाई विचार गर्नुभयो भने राम्रो हुन्छ जीवनमा। र सँगसँगै भविष्यमा के पेसा भन्नुभएको छ नि त्यसैसँग सन्दर्भ जोडेर जोड्छौँ। जस्तो सेतो चिजको व्यापार व्यवसाय गर्नुभयो भने राम्रो हुन्छ। शुक्र र चन्द्रमाको युति भएका कारणले गर्दा, व्यत्ययन योग भएका कारणले गर्दा स्त्री प्राधान्य काम, केटीले प्रयोग गर्ने सामग्रीको उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसन, पार्लर सार्लर अथवा फेसन डिजाइन योसँग सम्बन्धित कुरा गर्नुभयो भने चन्द्रमा पनि स्त्री प्राधान्य ग्रह हो, शुक्र पनि स्त्री प्राधान्य ग्रह हो। भाग्येश ग्रह बृहस्पति हो, गएर सन्तान भन्ने कोठामा सूर्यको घरमा बसेको छ। भाग्यमा जस्तो जागिर पनि भयो भने भाग्यमा पनि केही केही सकारात्मक अवस्था बनाउँछ। र सँगसँगै देवता के मान्ने अघि हामीलाई सोध्नुभएको थियो नि तपाईँले, जस्तो भाग्य बढाउनका लागि कुल देवता मान्दा बढी मात्रामा राम्रो मानियो, दोष घटाउनका लागि चाहिँ गणेश हनुमान अष्टमेश भएका कारणले गर्दा दोष कम रहोस् भन्नका लागि यो देवताको कुराकानी। दशा अब जोड्छौँ, तपाईँले सोध्नुभएका आधारमा दशामा के चल्दैछ भने नि 71 गयो बृहस्पतिको महादशा अन्तर्गतमा बुधको अन्तर्दशा चल्दै रहेछ। ल ठिक छ, बृहस्पतिको महादशामा बुधको अन्तर्दशा चल्दाखेरि शास्त्रले कसरी बताउँछ त्यो कुरा पनि हामी विचार गर्ने कोसिस गर्छौँ। बृहस्पति महादशामा बुध अन्तर्दशा, शनि केतु बृहस्पतिमा बुध, ल ठिक छ। वैश्य वर्गेण वित्ताप्तिम राजस्नेहम सुखा वहम, राम्रो कुरा गरेको छ। सत्कर्म चार सिद्धिम च बुधे जीव दशान्तरे, कति राम्रो कुरा गर्यो। बृहस्पतिको दशामा बुधको अन्तर्दशा परेको छ भने व्यापारी वर्गबाट धन प्राप्ति हुन्छ, राजाको प्रीति हुन्छ, सुख प्राप्ति हुन्छ, सत्कर्मको सफलता प्राप्त हुन्छ। कति राम्रो कुराकानी गरेको छ। अहिलेको समयमा प्रयास आफूले गर्नु पर्यो। यी शब्दहरूसँग, यी कुराहरूसँग नजिक रहनुभयो भने तपाईँको चाहिँ प्रगति उन्नति अहिले हुनेवाला छ नै भनेको हो यो कुराकानी रहेको छ भने। सँगसँगै जीवनमा जस्तो तपाईँको यो दिशाका लागि थोरै कुराकानी जोड्छौँ। भाग्यको मालिक बृहस्पति ग्रह गएर पूर्वमा गएर बसेको छ 5को अङ्कमा। 5को अङ्कलाई पूर्व भन्छौँ हामी। यसलाई सामान्यतया यसो विचार गर्दाखेरि 1बाट सुरु हुन्छ, 1 पूर्व, 2 दक्षिण, 3 पश्चिम, 4 उत्तर, फेरि त्यही ढङ्गमा घुमाइदिने। र भाग्य भन्ने कोठा हुन्छ यहाँनिर, धर्म भाग्य भन्ने कोठा हुन्छ नि, यो यसको स्वामी ग्रह अथवा यो कोठाको स्वामी ग्रह चाहिँ कतातिर गएर बसेको छ भनेर हेर्ने, त्यतापट्टि गएर काम गर्दा राम्रो हुन्छ भन्ने बुझिन्छ। यस अर्थमा हामीले पूर्व दिशामा गएर काम गर्ने, पश्चिममा गएर बास बस्ने गर्नुभयो भने भाग्य चम्कन्छ भन्ने सन्दर्भ जोडिन्छ जीवनका लागि यो हो। पछिल्लो समयमा तपाईँले हामीलाई टेलिफोन गरेर सोध्नुभयो भने यी सबै विषयहरू हामी छुने प्रयास गर्छौँ तपाईँले सोधेका आधारमा, र यिनलाई शुभ अशुभत्वका आधारमा पनि कुराकानी जोड्ने प्रयास गर्छौँ। रेडियोमा निश्चित समय हुन्छ, निश्चित समयमा निश्चित व्यक्तिसँग कुराकानी गर्नुपर्ने हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। र सँगसँगै हामीलाई तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, टेलिफोनमा कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो आफन्त इष्टमित्रको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ मन्दिरको शरणमा भेट्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ, वा आउनलाई गाह्रो छ, टाढा हुनुहुन्छ, के छ भने टेलिफोनबाटै पनि बुझ्न सक्नुहुन्छ, वा आफन्त इष्टमित्र कोही साथीभाइ देश विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841405073बाट भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा युट्युब खोज्दा पनि यही नम्बरमा युट्युब खोज्न सक्नुहुन्छ। हामीलाई साह्रै धेरै फोन आइरहेका हुन्छन्, ती सबै फोनसँग हामी उत्तिखेरै बोलिहाल्न, उत्तिखेरै बताइहाल्न सक्दैनौँ। त्यसर्थमा हामी छान्छौँ पनि। सामान्यतया हरेक दिन बिहान 10 बजेसम्ममा 70-75वटा हामी फोन उठाउँदा रहेछौँ। हामीले गन्दै जाँदाखेरि ती सबैजनासँग हामीले कुराकानी गर्न पाउँदैनौँ। व्यावसायिक कुराकानी जोड्छौँ, पेसागत कुराकानी जोड्छौँ, अनि को कोसँग बोल्ने, को कोसँग बोल्न भ्याइँदैन त्यो कुराकानी जोडेर हामीलाई स्टाफले तपाईँलाई ती कुराहरू बताउनुहुन्छ। सुन्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, के हो कसो हो होइन, बुझ्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका बारेमा, वास्तुशास्त्रका बारेमा होइन, अनि मुहूर्तका बारेमा, साहित्यका बारेमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। तर त्यसरी पालोमा बसेर गर्नुभयो भने चाहिँ हामीलाई पनि समय व्यवस्थापनका लागि राम्रो। मैले त भ्याइनँ भनेर अस्तव्यस्त हुनुभन्दा व्यवस्थापन गर्नका लागि हामी तपाईँलाई छान्छौँ व्यावसायिक कुराकानी जोड्छौँ। यो कुराकानी रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। यतिन्जेल सुन्नुभयो, हामीलाई युट्युबमा हेर्नुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, विशेष धन्यवाद। गर्नुभएको छैन, अब गर्नुहुन्छ, फेरि धन्यवाद। साथीभाइ इष्टमित्रलाई सुनाउनुहुन्छ, सेयर गरिदिनुहुन्छ, अझ अझ धन्यवाद। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ। केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै र भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।